जय नारी।
विवाह के का लागि गर्छौ ए छोरीहरू? बच्चा पाउन या सेक्स गर्न? सेक्स गर्न मार्केटमा सेक्स टोय पाइन्छ, बच्चा पाउनका लागि चाहिँ वीर्य किन्न पाइन्छ के? पुरुष के का लागि के काम छ त पुरुष?
यो जय नारी भन्ने राणीले यो पुरुष के का लागि चाहियो, यो जाँठो त मार्केटमा किन्न पाइन्छ, त्यो जाँठो बच्चा पाउन पनि पुरुष चाहिन्न भनेर जाति विचित्र सामाजिक सञ्जालमा विचित्र पारी। अब पहिलो कुरो त तँ राणी पनि पक्कै बोकाले जन्माएर त आइनस्, राँगाले जन्माएर नै आइनस् हेर, त्यो त ग्यारेन्टी छ, त मान्छेबाटै जन्मियोस्। जुनसुकै डाक्टरलाई गएर देखा जा, चेक गरा पहिला सुरु त होइन, बिना बाउको त आइनस् होला चिथार्नी, त्यो बाउ पनि पुरुष हो गाँठे, इज्जत तैँले पनि गर्न होइन। महिलाको हकहितका लागि आवाज उठाउनु त राम्रो कुरा हो यार, हुँदै नभए कुरो अब पुरुषै चाहिन्न भन्छ भाउ। अब तेरा लागि चाहिँ मैले सोचिसकेँ यार, मेरा गाउँमा एकजना शेषकान्त घिमिरे भन्ने अङ्कल कहाँ दुईटा राँगा एक नम्बर खालका उनी विकासी जो हुन्, तिनी दुईटा राँगा छन्। एउटा राँगो चाहिँ मैले तेरा लागि जो बुक गरौँ भनेर हिजो फोन कन्ट्याक्ट गरेँ, त्यो राँगो लिएर आउनु पर्यो तँलाई। अब पुरुष कामै रहन्छन् गर तेरा लागि, त्यही राँगो भयो तँलाई। टोक्ने।
कहिलेकाहीँ म नाङ्गे हिँड्दा पनि कसैलाई बलात्कार गर्ने अधिकार त छैन नि। सावित्री नाङ्गे हिँडी, ममा उत्तेजना आयो, मैले बलात्कार गरेँ अनि मारेँ भन्न त पाइएन नि त। लिङ्ग सम्हाल है भाइहरू।
उसको बाउले पनि छ मारेर झेक्नलाई रिस उठाउने कुरो नगर्नुहोस्।
अरे यार, दुई तिघ्रा बिचको योनिमा तेरो इज्जत छ, इज्जत बचाउने ठेक्का तेरो हो, तेरो योनि बचा है।
पानी पर्यो कहाँ पर्यो गैरी टाल, कहाँ पर्यो गैरी टाल, हिँड्दा हिँड्दै बिक्रीला माया
एउटा नाबालिकाले 35 वर्षको वयस्कलाई कसरी फस्नाउँछ यार, नबुझेको कुरा।
त्यतिकै हातले होइन रुमालले पुछ्दैछु, हो कि होइन भन्नुहोस् त? हजुर, त्यसले कुरा मिल्दैन।
कतिपय ठाउँमा महिला र पुरुषको मन मिले सम्बन्ध राख्ने, नमिले कर्नी मुद्दा लगाई पुरुषलाई जेल हालिदिने घटना पनि हाम्रै समाजमा प्रस्तुत भइरहेको देखिन्छ।
तिम्रा हुर्कँदै गरेका छोरीहरू एक रातका लागि देऊ न, उसले माया जालमा पारेर अनि उसले यौन शोषण गर्छ, अनि भन न मन मिले चमत्कार नत्र बलात्कार सक्छौ।
ओइ होस पार, होस पार कुरो गर है।
प्रतिशतको आधारमा हेर्दाखेरि पुरुषहरू पनि केही पीडित हुनुभयो होला, तर पनि महिला बढी पीडित हुनुहुन्छ लिभिङ टुगेदरमा। त्यसको डाटाहरू हामी हेर्न सक्छौँ। त्यसैले यो हदम्याद हटाइयोस् भन्ने म माग गर्न चाहन्छु।
हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ।
अहिले महिलाहरू शिक्षित हुनुभएको छ, आफ्नो कुरा भन्ने उहाँहरूले चाहिँ साहस राख्नु भएको छ, त्यसले गर्दा अहिले यो बढी देखिएको, यो पहिलेदेखि नै यो बढी छ। महिलालाई उपभोग गर्ने वस्तुको रूपमा हेरिने समाज थियो र छ पनि, त्यसैले यो चाहिँ कहिले पनि अहिले बढी भएको होइन, सधैँ यो बढी नै छ समाजमा।
के नारी, के महिला, के पुरुष, सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख। लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले, पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ।
बिल्कुल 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 कुरो।
यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यस संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यस संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ।
मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु।
ठिक छ, हदम्याद नभएको कानुन आउँदैछ अरे, एकदम राम्रो हो।
अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ, जेल बनाऊ, सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ, त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ भन्नुभएको थियो। त्यो उहाँले लेखेको सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस सार्थक नबनोस्।
अरे यार।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै। म एउटा महिला हो, तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान्, तर केही मात्रामा पुरुष पनि पीडित छन्। तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार, जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।